छोरी मान्छेको तीज व्रत बसेको, छोरा मान्छेले भक्कु खाएछ, ड्राइभरहरू लडिरहेको छ अरे हौ माथि।
भात पार्टी चल्दैछ, चल्दैछ।
चल्दैछ, चल्दैछ।
रोपेको लसुन तोरी यस्तो हुँदैछ। अस्ति सुरुमा छरेको रायो चाहिँ यत्रो यत्रो भइसक्यो। हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ यतिखेर बारीमा छु अनि घाम चाहिँ बारीदेखि डुब्न लागेको छ। अब त्यो घरले छेकिहाल्छ। अनि म चाहिँ अघि नै बारी आएको खासमा चाहिँ, अनि आज भिडियो नगरिराख्नु पर्यो भनेर सोचिरहेको थिएँ। अनि फेरि यहाँ बिसाउँदाखेरि एकछिन भिडियो स्टार्ट गर्न मन लाग्यो। घाम डुब्ने बेलामा भिडियो स्टार्ट गर्दैछु आज चाहिँ। म अघि नै 3 बजीतिरै खाजा खाएर बारी आएको हो आज चाहिँ। आज तीजको दिन हो अनि हामी चाहिँ तीज मनाउँदैनौँ, मनाउँदैनौँ के भन्नु, अब जस विधिगत रूपले त्यसरी पूजा व्रत गरेर चाहिँ अहिलेसम्म तीजमा व्रत बसेको छैन म चाहिँ। हाम्रो कम्युनिटीमा चाहिँ खासै थिएन गाउँघरमा पहिला पनि, त्यही भएर बानी छैन अनि व्रत पनि बसेको छैन, गरेको छैन अहिलेसम्म पूजा पनि। त्यही भएर म चाहिँ आज तीजको दिन पनि बारीमा छु। अनि बाटोतिर चाहिँ सबै रातै साडी लाएर लर्को हिँडिराख्नु भएको छ, रातै रातै साडी लाउने दिदीबहिनीहरू, आमाहरू, दिदीबहिनी मात्रै त होइन आमाहरू पनि। अनि आज चाहिँ म चाहिँ बारीमा बाँझो खन्न आएको थिएँ। म रायो साग छर्ने भनेर अस्ति छरेकोदेखि छरेकै थिएन। अनि कति दिन, 4-5 दिन भइसक्यो होला, यत्तिकै बारी आएकै थिएन। अनि आज चाहिँ फेरि अलिक छरिराख्नु पऱ्यो अलिकति चाहिँ खनेर भनेर आएको थिएँ। मैले अहिलेसम्म कति बाँझो खनेर मल पनि ओसारेर भ्याइसकेको छु अनि थाकेर अहिले चाहिँ बसिराखेको हो। म देखाउँछु ल तपाईँहरूलाई कति गरेछु काम भनेर। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, त्यो उता ढोडले छोपेको जति चाहिँ अस्ति रोपेको हो, छरेको साग उम्रिँदै रहेछ, कता कता चाहिँ उम्रेकै छैन अनि त्यो हटाएकै छैन। अनि त्यहाँदेखि यतापट्टि यति चाहिँ खनेर मल पनि ओसारेर भ्याइसक्यो है त। अब यो मल मिसाएर फेरि एकचोटि खनेर अनि सागको बिउ छरेर जानुपर्ने हुन्छ। काम बाँकी नै छ आधी नै। अनि अब अघि बाँझो खनेको चाहिँ मैले भिडियो देखाइनँ। अब बिउ छरेको चाहिँ हेर्नु होला है त। म यहाँनिर क्यामेरा अडाउने कोसिस गर्छु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मल पनि मिसाएर खनेर सकिसकेको छु। अब यसमा बिउ हानिदिने हो, छरिदिने अनि अलिअलि हल्लाइदिने, चलाइदिने, त्यसपछि चाहिँ सकिन्छ है त काम।
यस्तो मल र माटो मिसाएर रेडी भएको छ है त बिउ हान्नको लागि। बिउ हानेर पनि सकाइसकेँ साथीहरू, मैले चाहिँ अलिअलि चलाइ पनि दिएको छु। अनि अस्ति उठाएको सिम्बली चाहिँ मर्न चाहिँ मरेन, यसरी हेर्नु बाँचिरहेछ राम्ररी। अब यसको फेदमा अलिअलि मल हालेको छ अस्ति नै पनि, अब फेरि अलिकति भएको भुस मल चाहिँ यसमा थपिदिन लाग्दैछु म। अस्ति सुरुमा छरेको रायो चाहिँ यत्रो यत्रो भइसक्यो, झारै झार थियो, यो मैले हिजो आएर गोडिदिएको, यत्रो यत्रो चाहिँ भइसक्यो है त रायो चाहिँ। अनि यतापट्टि पनि रायो छरेको छु, रायो र मुला रोपेको छु, यहाँ चाहिँ उम्रेको छैन। अनि यतापट्टि अस्ति रोपेको, दोस्रोचोटि रोपेको लसुन उम्रेको छैन, तोरी अलिअलि उम्रिँदैछ, त्यही भएर यो ढोड निकालिदिएको आज। यस्तो लसुन पनि उम्रिन थालिसकेछ, यस्तो डुकु देख्नुभयो होला, लसुन उम्रिन थालिसक्यो। अस्ति सुरुमा रोपेको लसुन तोरी यस्तो हुँदैछ, खासै होला जस्तो चाहिँ छैन तोरी चाहिँ, कस्तो हुन्छ अब पछिसम्ममा। यस्तै छ साथीहरू। अनि बारी सुनसान छ, अस्ति मकै कस्तो बाक्लो मकै बारी थियो, अहिले सुनसान भइसक्यो। यस्तो पिडालु बारी छ अलिअलि। अनि उतापट्टि देखिने मकै त्यो अरूकै हो। अनि इस्कुस यता अस्ति उठाएको मजाले पलेर आउन थालिसक्यो इस्कुस पनि। यस्तो छ साथीहरू। यतापट्टि मकैको ढोड उखाल्नै बाँकी छ अझै, त्यो अदुवा बारी भइहाल्यो। अनि यतापट्टि झ्यासहरू थुपारेको यो तरुलको मुनि, तरुल यस्तरी झ्याँगिएर आएको छ, माथिसम्म टुप्पासम्म पुगिसक्यो। यस्तो छ साथीहरू। सिंबली अस्ति लडेको यतापट्टि भइहाल्यो। अनि अहिले खनेको चाहिँ यो उँधोपट्टि हो, यतापट्टि भइहाल्यो अस्ति फर्सी भएकोमा। उतापट्टि अलिकति फर्सी निकाल्नै बाँकी छ, अब निकालिदिने हो, त्यो पनि पल्न छोडिसकेको छ। अनि यता अदुवा बारी, अस्ति गोडेको अदुवा बारी। अनि उँधोपट्टि लट्टे घारी छ है त, ऊ तल सिस्नो घारी पनि छ, कतिचोटि देखाइसकेँ तपाईँहरूलाई मैले। यस्तै छ बारीको हल्लीचल्ली चाहिँ अहिले। अब चाहिँ रात पर्यो साथीहरू, 5:30 भइहाल्यो, घाम पनि डुबिहाल्यो, देख्न सक्नुहुन्छ अँधेरो न अँधेरो भइसक्यो बारीमा। अब चाहिँ घर जाने। आज फेरि अघि नै नानाहरूलाई फोन गरेको थिएँ लामाटारमा, आज ब्रोइलर कुखुरा नानाको पनि गयो नि त, हिजो गएको गइसक्यो। अनि कुखुरा नभएपछि त फुर्सदै हुन्छ, नानाको पनि केटाकेटीको पनि छुट्टी भयो अरे, त्यही भएर चाहिँ आउनु हुने कि भनेर अघि नै फोन गरेको थिएँ। नानाले नआउने आज सुली सोहोर्दैछौँ भन्नुभयो। अनि फेरि भरे केटाकेटीहरूले सुली सोहोरिसकेपछि चाहिँ जाऊँ न आजै जाऊँ जाऊँ भनेर भनेछ। अनि आउनु हुने रे उहाँहरू, त्यही भएर म चाहिँ यहाँ बारीमा थिएँ। त्यही भएर खाना चाहिँ हाम्रो आर्कल काजलहरूलाई, काइली नानालाई फोन गरेर पकाउँदै गर्नु है भनेको थिएँ, पकाउँदै गर्नुहुन्छ होला। त्यही पनि अब जानु पर्यो, नुहाइ धुवाइ गर्दा ओर्दा ढिलो हुन्छ होला, त्यही भएर अब चाहिँ म घर जाने है त साथीहरू, के हुँदैछ घरमा गएर हेरौँ है त।
म चाहिँ बारीदेखि आएर पनि यहाँनिर नुहाइधुवाइ गरेर आएर पनि यहाँनिर ढिँडो मस्काउँदैछु साथीहरू। कसलाई ढिँडो मनपर्छ? हाम्रो घरमा चाहिँ ढिँडो एकदमै मन पराउने धेरैजना हुनुहुन्छ। म पनि खान्छु अचेल चाहिँ, बचपनमा चाहिँ खान्न थिएँ, अचेल चाहिँ खान्छु म पनि। अनि मेरो ढिँडो मस्काउने स्टाइल चाहिँ यस्तै छ। अनि यहाँनिर चाहिँ सबैजना बसेर हामी खाँदैछौँ है त। काइँली नानाले भिडियो गरिदिनु भएको यो चाहिँ। यस्तो साथीहरू, हाम्रो चाहिँ सबैजना बसेर वरिपरि यसरी खाँदैछौँ। म चाहिँ थप्दैछु त्यहाँनिर। आजको भिडियो चाहिँ यस्तै नै भयो, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।